सम्बन्धी विधेयक हालै पास भएको छ। राज्यलाई धन्यवाद दिनको लागि र यो विधेयक चाहिँ अल्पसंख्यक धार्मिक समुदायको पक्षमा छ भन्ने सन्देश दिनको लागि यो पत्रकार भेटघाटको आयोजना गरिएको हो। र तपाईहरुले देख्नु भएको छ, सामाजिक सञ्जालमा धेरै मिडियाहरूमा मैले पढेँ, काहीँ चाहिँ अब क्रिस्चियनहरूले धर्म प्रचार गर्न नपाउने भए रे, अब काहीँ चाहिँ यो विधेयकले अब सबैलाई जेल हाल्छ रे, यस्ता खालका मनगढन्ते कुराहरू चाहिँ गरिराखिएको मैले मिडियामा देखेँ। हामीले राष्ट्रिय क्रिस्चियन महासंघको स्पष्ट धारणा के हो भनेदेखि हामी जबरजस्त धर्म परिवर्तन गर्ने पक्षमा छैनौँ। नागरिकले विश्वव्यापी मानवाधिकारको घोषणापत्र अनुसार, नेपालको संविधान अनुसार पनि नागरिकले धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ। यो विधेयकले अघि नै हाम्रो महासचिवज्यूले पढिसक्नु भएको छ। यहाँनिर प्रष्ट रूपले अन्तमा लेखिएको छ कि परिच्छेद 9 को 55 देखि 57 सम्म चाहिँ पारित हुँदा सुरु विधेयक 2053 देखि 57 सम्ममा पहिले के लेखिएको छ भन्दा माथि 1 नम्बरमा हामीले हेऱ्यौँ भने कसैले कसैको धर्म परिवर्तन गराउन वा कसैले कसैको धर्म परिवर्तन गराउन पाइँदैन र यस कारण यो विधेयक चाहिँ ठिक छ भनेर हामीले भनेका हौँ। जबरजस्त धर्म परिवर्तन गर्न पाइँदैन कसैले पनि कसैको पनि, तर नागरिकले धर्म छान्न पाउने अधिकार चाहिँ कसैले खोस्न पनि पाइँदैन। यहाँ तल लेखिएको छ, जस्तै धर्म परिवर्तन गराएमा प्रलोभन देखाई वा नदेखाई, धर्म परिवर्तन गराएमा, गरेमा भनिएको छैन, गराएमा, अर्काको धर्म परिवर्तन गराएमा यहाँ लेखिएको छ कैद 5 वर्ष र 50,000 जरिवाना। यो कानुनदेखि डराउने, यो कानुनदेखि त्रसित हुने चाहिँ को हो भन्दाखेरि जबरजस्ती धर्म परिवर्तन गराउने हो। कुनै पनि लोभ लालचमा लागेर धर्म परिवर्तन गर्न पाइँदैन, हुँदैन। यो राष्ट्रिय क्रिस्चियन महासंघको चाहिँ यथेष्ट दृष्टिकोण हो र हाम्रो लक्ष्य त्यही हो। हामी जबरजस्ती कसैको धर्म कसैले परिवर्तन गराउन पाइँदैन, गर्नु हुँदैन र यो विधेयकले त्यही कुरो भनेको छ। र यहाँ सामाजिक सञ्जालमा थुप्रै खालका चाहिँ प्रपोगन्डा गरिएको छ कि यो विधेयक चाहिँ क्रिस्चियनलाई मात्रै लक्षित छ अरे। यहाँ राष्ट्रिय जनगणना 2068 ले 10वटा धर्मावलम्बीलाई स्वीकार गरेको छ। यो विधेयक त सबै धर्मावलम्बीको लागि हो, यो क्रिस्चियनको लागि मात्रै होइन। त्यसले गर्दा म आम अल्पसंख्यक धार्मिक समुदायलाई र क्रिस्चियन समुदायलाई के आग्रह गर्न चाहन्छु राष्ट्रिय क्रिस्चियन महासंघले भन्दाखेरि, ढुक्कको साथ आफ्नो धर्मको अभ्यास गर्नुहोस्, ढुक्कको साथ प्रचार प्रचार गर्नुहोस्, तपाईँको साथमा महासंघ छ। यो कानुनले त्यही कुरालाई मद्दत गर्दछ। हामीले जुन कुरा तपाईँको चाहिँ आज यहाँ ल्याउन खोजेको, अरू कुरा यहाँ विभिन्न खालको यो मिडिया सञ्जालबाट बङ्ग्याउने, क्रिस्चियन समुदायमा भ्रम सिर्जना गर्ने, अब चाहिँ नेपालमा धर्म प्रचार गर्न बन्देज भयो भनेर एउटा अफवाह फिजाएर मैले सुन्दै थिएँ। हिजो बेलुका मलाई फोन पनि गर्दै थियो कसैले, नेपालमा धर्म परिवर्तन गर्न बन्द भयो रे, धेरै ठुलो पैसाको डिमान्ड गरिएको छ अरे, पैसा चाहियो संशोधन गर्न। अहिले संविधान सबै नभएको अवस्थामा, संसदै नभएको अवस्थामा यो संविधान अथवा चाहिँ यो धारा, यो विधेयकलाई चाहिँ पास, यो विधेयकलाई चाहिँ फिर्ता लिनुपर्छ अथवा चाहिँ यो चाहिँ संशोधन गर्नुपर्छ भन्ने यो एउटा चाहिँ कुनै एउटा आफूलाई नारा, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट बनाउने भन्दा दोस्रो केही पनि होइन। अर्को कुरो मैले यहाँ देख्दै थिएँ, अर्को यो विधेयक संशोधन गराउनको लागि चाहिँ र्याली पनि गरे अरे, नारा जुलुस पनि गर्ने रे। यो क्रिस्चियन समुदायमा भ्रम सार्ने र यो विधेयकको नामलाई टेकेर राजनीतिको पुल तर्न खोज्ने, पैसाको पुल तर्न खोज्नेहरूको लागि एउटा नारा हो। यसले कुनै पनि क्रिस्चियन समुदायलाई ढुक्क भएर आफ्नो अभ्यास अवलम्बन गर्न कहीँ रोकेको छैन, रोक्दैन र रोक्नु हुँदैन। त्यसको लागि निरन्तर राष्ट्रिय क्रिस्चियन महासंघले यसको पैरवी गरिरहनेछ। अर्को कुरो मैले तपाईँहरूलाई बताउनु पर्ने कुरो के हो भन्दा आजको आवश्यकता भनेको अब धर्मनिरपेक्षताको नेपाली मोडल तयार गर्नु जरुरी छ। नेपाली मोडल तयार गरेर सबै धर्मलाई सम्मान हुने खालको एउटा मोडल तयार गर्ने, आफ्नो आफ्नो रीतिरिवाज अनुसारको चाहिँ अभ्यास अवलम्बन गर्ने, चाहिँ त्यसका चाहिँ वातावरण सिर्जना गर्ने र यो देशलाई समृद्धतिर लैजानको लागि सबै क्रिस्चियन समुदाय लगायतका धार्मिक समुदाय चाहिँ राज्यलाई सघाउने हो। त्यहाँबाट पनि हामी त पहिलो क्रिस्चियन समुदाय त नेपालका, हामी त भन्छौँ पहिलो नागरिक हो। हाम्रो धर्मशास्त्र अनुसार त राजकीय पुजारी गिरीहरू हो हामी त। त्यसले गर्दाखेरि अझ देशको कानुनलाई, अझ राष्ट्रको लागि हामी कटिबद्ध भएर लाग्नुपर्छ। यो ऐन कानुनको विषयमा यो के हो त भनेर हामीले संविधानविदहरूसँग पनि बसेर छलफल गऱ्यौँ। हामीले यो विधेयक बनाउने मस्यौदा समितिकै संयोजक ल्याएर पनि हामीले छलफल गऱ्यौँ र यो विधेयक चाहिँ नयाँ होइन। यो विधेयक चाहिँ पहिला तपाईँको 57 साल 63 सालभन्दा अगाडि पनि फौजदारीमै थियो। अहिले पनि तपाईँको चाहिँ 3 वर्षलाई 5 वर्ष भएर बढाइएको मात्रै हो रहेछ। र अर्को कुरो अघि नै हाम्रो प्रवक्ताले भने जस्तै यो विधेयकलाई अरू कुनै सामाजिक ऐन अन्तर्गत राखिएको भए झन् राम्रो हुन्थ्यो, धर्मलाई अलि तपाईँको चाहिँ एउटा मर्यादापूर्वक हुन्थ्यो। तर यो विधेयकलाई फौजदारीमा किन लैजानु पर्यो भन्ने कुरो चाहिँ यो राष्ट्रिय क्रिस्चियन महासङ्घको मात्रै होइन, यो 10वटा धर्मावलम्बीहरूको प्रश्न छ। यो प्रश्नलाई हाम्रो मुस्लिम समुदायसँग कुरा भइरहेछ, बुद्धिस्ट समुदायसँग कुरा भइरहेछ, लगायतका अल्पसङ्ख्यक किराँत धार्मिक समुदायसँग कुरा भइरहेछ। यो विधेयक चाहिँ फौजदारीबाट सामाजिक अपराध अथवा अर्को कुनै न्यायिक अपराधमा लैजानु पर्दछ, फौजदारीमा राख्नु हुँदैन। यसमा भाषा मात्रै बिग्रिएको हो, यसले कुनै पनि यसले चाहिँ धार्मिक समुदायलाई कुनै पनि बाधा व्यवधान गर्दैन। र आज मैले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रष्ट दृष्टिकोण छ र देशभर रहेका 30 लाखभन्दा बढी क्रिस्चियन समुदाय र 12,000 भन्दा मण्डलीहरू आज हामीलाई धर्म परिवर्तन गरायो भन्ने जुन खालको मिथ्या आरोप छ, यो सरासर गलत हो। मैले त आजबाट के भन्न चाहन्छु भन्दाखेरि धर्म परिवर्तन सरासर गरायो भन्ने जुन खालको मिथ्या आरोप छ, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल जबरजस्त धर्म परिवर्तन गराउँदैन, त्यसको पक्षमा छैन। र आज जुन खालको भ्रमपूर्ण समाचार बाहिर फर्किएको छ, त्यस्तो खालको भ्रममा नबस्नलाई पनि म सबैलाई आग्रह गर्न चाहन्छु। किनभनेदेखि जबरजस्त धर्म परिवर्तन गर्न पाइँदैन। यो मौलिक हकले नै यो संविधानले चाहिँ प्रस्तावनामै यति राम्रोसित सम्बोधन गरेको छ कि बहुभाषी र बहुधार्मिक बहुजाति भनेर स्वीकार गरेको छ। दोस्रो कुरो, मौलिक हकको धारा 4 को 26 मा नै संविधानले तीनटा कुराको ग्यारेन्टी गरेको छ। एउटा अवलम्बन गर्न, अवलम्बन भनेको धर्म रोज्न पाइन्छ। दोस्रो अभ्यास गर्न, अभ्यास भनेका त्यसका क्रियाकलाप गर्ने र प्रचार प्रचार गर्ने आफ्नो धर्मको। तेस्रो त्यसको संरक्षण गर्ने हक नागरिकलाई संविधानले दिएको छ। त्यसले गर्दाखेरि हामीले कहीँ डराउनु पर्ने छैन र यो भ्रममा नपर्नलाई म सबै क्रिस्चियन समुदायलाई म हार्दिक अनुरोध गर्दछु। र म अन्तमा तपाईँहरू सबैलाई, पत्रकार मित्रहरूलाई पनि म अनुरोध गर्दछु, धर्म जस्तो संवेदनशील विषयलाई तपाईँहरूले सही सूचना प्रवाह गरिदिनु हुन म अनुरोध गर्दछु। किनभनेदेखि आज क्रिस्चियन समुदायले चाहिँ धर्म प्रचार गर्न नपाउने रे, कसले के गर्न नपाउने रे, यो 10वटा धर्म सबैको अधिकार बराबरी हो। यो कुनै पनि धार्मिक समुदायलाई यो देश मेरो मात्रै हो भन्ने लाग्छ भनेदेखि त्यो भ्रम हो, त्यो हटाउनुहोस्। यो देशमा यो संविधानले स्वीकार गरेको, यो राष्ट्रले स्वीकार गरेको 10वटा धर्मावलम्बीहरूको यो देश हो। यो देशमा सबै जाति धर्म भाषाको समान हक अधिकार र संरक्षण हुनुपर्दछ। त्यसको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले निरन्तर यसको निम्ति चाहिँ पैरवी गरिरहेको छ र हाम्रा सामाजिक मुद्दाहरू आफ्नो ठाउँमा छन्, राज्यले अरू ऐन कानुन बनाउनु पर्ने कुरा आफ्नो ठाउँमा छन्, तर यो ऐन, यो फौजदारी विधेयकले कुनै पनि कुरो बाधा पुर्याएको छैन। यसले सबैलाई समान हक अधिकार गरेको छ र अझ मैले भन्नुपर्दाखेरि अल्पसङ्ख्यकलाई त झन् मजबुत बनाएको छ, यसले झन् बलियो बनाएको छ, यसले काहीँ नोक्सान पारेको छैन। र म यतिखेर विधायिका समितिलाई धन्यवाद दिन चाहन्छु र यो आजको यो कार्यक्रम पनि म अन्त भएको जानकारी गराउँछु। तपाईँहरूको प्रश्न छ भने चाहिँ भन्न सक्नुहुन्छ।